म जनतालाई साथ दिन तयार छु भनेर एकपल्ट सडकमा आइदिनु त, सडकमा पनि आउनु पर्दैन, एक त वक्तव्य दिएर हेर्नु नि। त्यसैले त सडक तात्दैछ। के कमल थापाले भनेर त्यो सडकमा जनता ओर्लेको हो? राजा ज्ञानेन्द्रको नामले त्यो सडकमा जनता ओर्लिएको हो? यिनीहरूको त हंसै उडेको जस्तो। विवेक जसले विवेक र नैतिकता जसले विदेशीको पाउमा चढाएर यहाँ प्राइम मिनिस्टर भएका छन्, त्यस्तोबाट हामीले के आशा गर्ने? हिजो त्यसको एउटा झलक हो। यो व्यवस्थामा नैतिकता भन्ने चिज कुनै नेतामा छैन। जँड्याले जाँड खान छोड्छ, घुसियाले घुस खान छोड्छ,
यस्तै आन्दोलन 2-4 दिन गयो भने यो व्यवस्था जुन ढाल्ने उद्देश्य ल्याएछ नि त्यो पुरा हुन्छ।
त्यो कमल थापा होइन। जो जो यस व्यवस्थामा पसिसके तिनीहरूबाट हुँदैन, अझ त्योभन्दा तल्लो लेभलबाट नेतृत्व आउनुपर्छ। मैले त जनताको बल्ल भारी देखेँ। यो गणतन्त्रमा राजनीतिक व्यवस्थामा एमालेका अधिकांश कार्यकर्ताहरूलाई विश्वास रहन्छ। यतापट्टि राजापट्टिको जुन आन्दोलन या शक्ति प्रदर्शन थियो त्यसमा सोचेको भन्दा बेसी आए यसपालि। त्यसले के देखाउँछ भने यो गणतन्त्र दिवस भएको हुनाले सोचेको भन्दा बेसी आए। मान्छेले आफ्नो असन्तुष्टि या गणतन्त्र विरोधी भावना प्रकट गर्न पनि त्यहाँ गए। त्यसकारण यो गणतन्त्र विरोधी हिजोको 15 गते गणतन्त्र विरोधी अभिव्यक्तिको दिन सम्झे हुन्छ हामीले।
भनेपछि गणतन्त्रको यो एक किसिमको अब हिजो त्यहाँ नेताहरूले पनि भन्ने क्रममा भने यसलाई एक किसिमको जनमत सङ्ग्रह माने हुन्छ। एमालेको आन्दोलन र हाम्रो आन्दोलन कसको पल्ला भारी देखियो? यही हो जनमत सङ्ग्रह, जनताले चाहेको यही हो, तुरुन्त सम्झौता गर भन्ने प्रस्ताव गरे।
त्यो एक प्रकारले ठिक हो, तर उनीहरू के भ्रममा छन् भनेदेखि राजा चाहिँ विकल्प हो भनेर सोचेका छन्। है, राजाले कहाँनिर चाहिँ चुक गर्दैछन् भने मैले बारम्बार भनेको छु, कुनै पनि देशको एकता कायम राख्नको लागि, त्यहाँको समाजलाई एक सूत्रमा बाँध्नको लागि त्यहाँको सभ्यता, आस्था र संस्कृति नै मेन आधार हो, अर्को आधार छैन। त्यसले समाजलाई बाँध्छ, त्यो समाजलाई समृद्ध गर्नको लागि आर्थिक पाटो हुन्छ, त्यसमा नेतृत्वको जरुरत छ। सही नेतृत्व भयो भने आर्थिक पाटो सही हुन्छ। नियत ठिक हुनुपर्छ, नीति मात्रै ठिक भएर हुँदैन। यो चिज हिजोको प्रमाणित भएको छ। हिजो त्यो राजालाई ल्याउनको लागि होइन, यहाँ यिनीहरूले राज संस्थालाई गलत तरिकाले कमल थापा, पशुपति शमशेर, हाम्रो लोहिनीजी हुनुहुन्थ्यो त्यहाँ, अघि खास अरू नेता देखिएनन् त्यहाँ पार्टीका बाहेक। अघि के राप्रपाको शक्ति त्यति बढिसक्यो त? अहिले नयाँ पार्टी भनेर जसलाई नयाँ सुरुबाट चाहिँ समर्थन गरेर 21वटा सिट दिएको थियो, त्यसको नियत ठिक नभएको हुनाले आज त्यसको पतन भयो। त्यो शक्ति अहिले राप्रपामा गएर, राप्रपाले गरेको शक्ति प्रदर्शनमा गएर यो व्यवस्था विरोधी हो, राप्रपा समर्थक होइन। यो चाहिँ बुझ्नु, यो भ्रममा कोही पनि नपर्नु। अब मेरो राजा ज्ञानेन्द्रलाई एउटै सल्लाह छ, राज संस्था ल्याउनको लागि राज संस्थाको मेन बल के हो, शक्तिको स्रोत के हो, त्यो यो देशको सभ्यता, आस्था र संस्कृति हो। त्यसैको जगेर्ना शाह वंशले गरेको हुनाले 250 वर्ष टिक्यो। मैले भाइकै इन्टरभ्यूमा भनेको थिएँ क्यारे, 103 वर्ष राणाले शासन गर्दाखेरि पनि राज संस्था हटाएको थिएन। आज यो व्यवस्था कसको विरोधी हो? राजाको विरोधी पनि होइन, के अरे राप्रपाको विरोधी पनि होइन, हामी नेपाली सभ्यता, आस्था र संस्कृतिको विरोधी हो।
त्यसैले धर्मनिरपेक्ष ल्यायो, त्यसैले जाति जातिमा बाँड्यो, त्यसैले भूगोलको आधारले चाहिँ टुक्रा टुक्रा गरेर चाहिँ हामी बाँड्नुपर्छ भनेर त्यो सिस्टम लिएर आएको हुनाले त्यो जुन चिजलाई यिनीहरूले कमजोर पारेर आफूले शक्ति लिएको छ त्यही चिजलाई बलियो नपारिकन यो व्यवस्था हट्दैन नि। यो चिज कमल थापाले बुझ्नु, यो चिज पशुपति शमशेरले, कमल थापाको त दिमागमा जाँदैन होला, किनभने त्यही राजालाई गाली गरेर आज त्यही राजा ल्याउँछु भन्ने मान्छेको दिमाग यति छिटो फर्किन्छ भन्ने कुरा चाहिँ आउँदैन। उनी चुनाव जित्नको लागि सूर्य चिन्हबाट पनि लड्दा रहेछन्, त्यो पनि देखियो। के अरे लिङ्गदेन ओलीलाई गाली गर्छन्, ओलीकै सहयोगले चुनाव जित्छन्, त्यो पनि देखिएको छ।
होइन, हिजोका दिनमा त्यस्ता कमजोरी गल्ती हामीले गऱ्यौँ, अब त्यो दोहोऱ्याउँदैनौँ भने मान्छेले आत्मआलोचना पनि गर्न पाउँछ नि।
त्यो उनीहरूलाई कसैले विश्वास गरेको छैन, त्यस कारणले राज संस्थालाई अगाडि सारेको हो नि त। यो त बुझ्नु नि भाइहरू त को त अब पोलिटिक्स त भाइहरूको हातमा छ। हामी जस्ता मान्छेसँग जसले 60 वर्षभन्दा बेसी यो देशको राजनीति, यो देशको व्यवस्था, यो देशको शासकहरूको शासनमा जिन्दगी बाँचेको छ। फेरि मेरो जिन्दगीमा जस्तोसुकै उथल पुथल आए पनि एउटा सामाजिक स्ट्याटस मैले मेन्टेन गरेर बसिराखेको छु, कुनै शक्तिमा प्रवेश नगरिकन पनि। मलाई न पञ्च हुनु पर्यो, न बहुदलको चाहिँ कङ्ग्रेसिया हुनु पर्यो, न मलाई गणतन्त्रवादी हुनु पर्यो, त्यही पनि म बाँचिराखेको छु नि। म जस्ता धेरै कम मान्छे छन् जो एउटा आस्थालाई, एउटा नेतृत्वलाई, एउटा पार्टीलाई या एउटा संस्थालाई नसमातिकन बाँच्ने बहुत कम मान्छे छन् नेपालमा। भाइहरूले बुझ्नुपर्ने कुरा यो। यसले के देखाउँछ भने हाम्रो आफ्नो जुन राष्ट्रिय शक्ति छ त्यो हाम्रो सभ्यता कुनै पनि देशको, नेपालको मात्रै होइन, आफ्नो सभ्यता, आस्था र संस्कृतिलाई जसले आधार मानेर आफ्नो जिन्दगी अगाडि बढाउँछ त्यसलाई कसैले हल्लाउन सक्दैन।
अहिले राजाले नि त्यो गरेको त देखिन्छ नि, देशभरका विभिन्न मठ मन्दिरहरू जाने, पूजाआजा गर्ने, आफ्नो धार्मिक संस्कृति अनुसार गर्नुभएको छैन र?
तर राजाको गलत व्याख्या कसले गरेछ? कमल थापाले गरेछ। राजाको गलत व्याख्या कसले गरेको छ? पशुपति शमशेरले गरेछ, राजेन्द्र लिङ्गदेनले गरेछ। कसैको मुखबाट हाम्रो देशको सभ्यता, आस्था र संस्कृति बचाएर पृथ्वीनारायण शाहले जुन देशलाई त्यही आधारले 4 जात 36 वर्ण भनेको चिज के हो? हो कि होइन? विदेशी धर्मलाई पस्न दिनु हुँदैन भनेको चिज के हो? मान उपदेशमा त छ नि। विदेशी संस्कृति पस्न दिनु हुँदैन भनेको चिज के हो? आफ्नो सभ्यता, आफ्नो 4 जात 36 वर्ण भनेको हाम्रो सभ्यता हो भनेको चिज त्यो हो नि। मैले बुझ्दाखेरि चाहिँ उसले शक्ति त्यो आधारले लिएको हो नि। उनले गोर्खा राज्य विस्तार गर्न गरेको भएदेखि कुनै पनि नेपालीले साथ दिँदैन थियो होला, विद्रोह त हुन्थ्यो नि। तर एकीकरण गरेर सबै मिलेर एउटा ठुलो राष्ट्र बनाऊ, विदेशी शक्तिसँग लडौँ, विदेशी सभ्यतासँग लडौँ, विदेशी आस्थासँग लडौँ, विदेशी संस्कृतिसँग लडौँ भनेको हुनाले जतिवटा साना साना राज्यलाई एकत्रित गरे उनीहरूले त्यो एकत्रित नेपालमा आफ्नो सह अस्तित्व देखे। किनभने उनीहरूको सभ्यता पनि मासिएन, उनीहरूको संस्कृति पनि मासिएन, उनीहरूको आस्था पनि नमासिकन एउटा राष्ट्रिय सभ्यता कायम भयो नि त, राष्ट्रिय एकता कायम भयो। त्यो चिज जुन दिन राजा ज्ञानेन्द्रले भन्छन् हाम्रो पुर्खाले यो आधारले बनाएको, त्यसले अहिले त्यसमाथि प्रहार भएर हामी कमजोर भएका छौँ, त्यसमाथिको प्रहारले चाइनाले खेल्न पाएको छ, त्यसमाथिको प्रहारले युरोपियन युनियनले खेल्न पाएको छ, त्यसमाथिको प्रहारले भारतीयहरूले खेल्न पाएको छ भनेर त्यति मात्रै भनिदिने, त्यसको रक्षाको लागि म जनतालाई साथ दिन तयार छु भनेर एकपल्ट सडकमा आइदिनु त। सडकमा पनि आउनु पर्दैन, एक त वक्तव्य दिएर हेर्नु नि। त्यसपछि सडकमा लाग्ने नारा फेरिन्छ। यो नारा फेर्नु पर्यो, राजा आऊ देश बचाऊ भन्ने नाराले अबको 21औं सदीको युवाले मान्दैन। अहिलेको युवा शक्ति जुन चाहिँ छ, भाइहरू जस्ता भाइहरू छौ है, भाइहरू जस्तालाई हाम्रो सभ्यता सिकाउनु पर्यो, हाम्रो आस्था सिकाउनु पर्यो, हाम्रो संस्कृति सिकाउनु पर्यो, हाम्रो परिवार कसरी एक भएको थियो यति हजारौँ वर्षदेखिको जुन चलिआएको जुन हाम्रो संस्कृति हो, आस्था हो, त्यसलाई अबको 21औं सदीमा यसो गरौँ। किनभने यो 21औं सदीमा सबैभन्दा कुनै चिजको चाहिँ मान्छेसँग कमी छ भनेदेखि त्यो हो समयको। आज ज्ञान यति विस्तृत भइसक्यो कि त्यो ज्ञान एक जीवनकालमा एउटा मान्छेले ज्ञान हासिल गर्न सक्दैन। त्यो ज्ञान हासिल गर्नको लागि आजको प्रविधि चाहिन्छ, सिकेर हुँदैन। अब प्रविधि युज गरेर, त्यसैले त एआई भन्ने अहिलेको नयाँ प्रविधि निक्लिएको छ, त्यसैले त डिजिटल वर्ल्ड छ। नभए पहिले पैसा बोकेर जानुपर्छ। म भाइहरूलाई एउटा किस्सा सुनाउँछु। पहिले मेरो बाउहरूले त्यसो बेला त भारू मात्रै चढ्थ्यो, काठमाडौँ खाल्डो बाहेक अरू ठाउँमा भारू मात्रै चढ्थ्यो नेपाल अधिराजभरि। त्यस बेलामा 1000को नोट हुन्थ्यो, 10,000को नोट हुन्थ्यो भारू, भाइहरूलाई थाहा छैन। मेरो बुवाहरू जनकपुर बस्नुहुन्थ्यो, अनि जसको हातमा पैसा पठाउनु पर्थ्यो त्यतिखेर अर्को उपाय थिएन, हामी धरानमा बस्थ्यौँ। पठाउँदाखेरि पहिले आधी टुक्रा पठाउने, त्यो पाइसकेको चिठी आएपछि फेरि त्यही मान्छेको हातमा, किनभने 3 दिन लाग्थ्यो धरान पुग्नलाई जनकपुरबाट, इन्डियाबाट आउन। अनि अर्को टुक्रा भएपछि त्यसलाई जोडेर अनि हामी चलाउँथ्यौँ। कति समय लाग्यो पैसा। आज एउटा क्लिक गर्दाखेरि पैसा यहाँबाट अमेरिका पुग्छ, धरानको त कुरै छोड। यो चिजलाई एडजस्ट गर्न सक्ने भाइहरूमा त्यो खुबी आउँछ। त्यो नभइकन भाइहरूको भविष्य छैन। तपाईँहरूसँग हामीले बाँच्नु पर्यो, तपाईँहरू त मेरो नाति बराबर हो, बाँच्नु पर्यो भने तपाईँ सँगसँगै नभए पनि तपाईँको बुइ चाहिँ मैले चढ्नुपर्छ। म हिँड्न त सक्दिनँ, तर भाइहरूको ज्ञान मैले त्यसमाथि बुइ चढेर त्यो ज्ञानले मलाई बोक्नुपर्छ, अनि मात्रै भाइ र मेरो मेल हुनसक्छ। नभए म एकतिर छुटेको हुन्छु, भाइ कहाँ पुगेको पुगेको हुन्छ, मेरो आवाज पनि सुन्दैन। यो फरक हो। यो चिज त्यो सडकमा देखिनु पर्यो। पञ्चायत टाइमको नारा लगाएर अहिलेको देश अगाडि बढ्दैन। पञ्चायत टाइमको नारा लगाएर अहिलेको युवा आकर्षित हुँदैन। आज अहिलेको युवा किन आकर्षित भइराखेको छ सडक आन्दोलनमा भनेदेखि यो जुन अहिलेको 12 बुँदे नेतृत्व र 12 बुँदे जुन सिस्टम छ त्यो दुनियाँको रफ्तारसँग अगाडि बढ्न नसकेर हामी पछाडि परेको हो।
जस्तो यो हिजोको आन्दोलनमा जुन किसिमको उत्साह देखिएको छ त्यसले कस्तो सङ्केत गर्दैछ? यो कन्टिन्यू जान सक्छ?
जान्छ, किन जान्छ भने हिजो सँगसँगै बजेट पनि आयो, बजेटमा विस्तृतमा पछि गरौँला। त्यसले युवालाई, मलाई त सिकाउनु पर्दैन अघि, युवाले बुझिसक्यो। हिजो विष्णु पौडेलजीले पढ्दा नपढ्दै उनीहरूले बुझिसके, उनीहरूले आफ्ना टेक्नोलोजी युज गरिसके, एआईमा फिड गरिसके, यो कति सत्य छ, कति प्र्याक्टिकल छ, कति सम्भव छ भन्ने कुरा हिजो रातभरिमा भाइहरू जस्ता युवाहरूले बुझिसके। यसमा विश्वास गरौँ कि नगरौँ भन्ने कुरा पनि उनीहरूलाई थाहा भइसकेको छ। हाम्रै अभियानको तर्फबाट पनि आज बिहान हामीले एउटा भिडियो हालेका छौँ, त्यसमा हामीले भनेका छौँ यो सोम सम्राटको सपना हो र हिजोको गणतन्त्र भनेको एमालेको मात्रै हो, केही हजारको लागि गणतन्त्र हो। यो दुईटै चिज अहिलेको समयमा सान्दर्भिक छैन। भाइहरूले पनि यो बुझेको हुनुपर्छ।
भनेपछि जुन किसिमको राज संस्थावादीको जुन रत्नपार्क पुरै कब्जा गरे उनीहरूले, एमालेलाई त त्यहाँ अब एमालेलाई भनौँ, एमालेको आन्दोलनलाई त हाबी, एमालेको आन्दोलनमाथि हाबी भएर राम्रै किसिमको प्रदर्शन गरे जुन अपेक्षा गरेको थिएन, तपाईँले नै अघि भनिहाल्नुभयो। त्यस्तै आन्दोलन 2-4 दिन गयो भने यो व्यवस्था जुन ढल्ने उद्देश्य ल्याएछ नि त्यो पुरा हुन्छ?
यो त क्र्याक त हिजो पसिसक्यो नि। कुनै पनि बाँध बाँध्दाखेरि फुट्दाखेरि एकैचोटि फुट्दैन नि, त्यसमा चिरा पर्दै जान्छ, रसाउँदै जान्छ, त्यो कमजोर हुँदै जान्छ, फुट्दै जान्छ। यो गत 2 वर्षदेखि त्यो प्रक्रियामा छ। अघि यो कहिले चाहिँ फुट्छ भनेदेखि यसपालिको बर्सातमा ठुल्ठुला बाँधहरू त्यसै बेला फुट्छन् नि त, हो कि होइन? अहिले बर्सात भारतमा आइसक्यो, मनसुन साउथ भारतमा, त्यसको कस्तो किसिमको ताण्डव नृत्य बम्बे जस्तो सहरमा, हो कि होइन? दिल्लीमा एक दिन पानी पर्दाखेरि मान्छे मर्न थाल्यो रुखले ढालेर, है, हावाहुरी आउन थालिसक्यो। यसपालि गर्मी पनि बढ्छ, जति गर्मी बढ्यो त्यति हावाहुरी आउँछ, किनभने हावा हल्का भएर जान्छ, त्यो भ्याकुमलाई बढ्नलाई अर्कोतिरबाट हावा आउँछ। त्यस बेला यो सरकारले आफू, यो जनताको त कुरै छोडौँ, आफ्नो संरक्षण गर्न सक्दैन। काठमाडौँ काटिन्छ बाँकी नेपालबाट। यिनीहरूले भनेका छन् नि हामीले सडक बनाएको छ, यो बनाएको छ, हो सडक खनेका चाहिँ छन्। अघि त्यो खनिसकेपछि त्यसमा सही किसिमको चाहिँ कन्स्ट्रक्सन भएन भनेदेखि त्यो त झन् पहिरो जाने बाटो हो नि त, हो कि होइन? पहिरोको लागि बाटो खनेको हो यो सरकारले। त्यस बेलामा के हुन्छ, त्यसको असर यसपालिको यो एक हप्ता यत्तिकै मान्छेहरू आएर यो सरकारको विरोध गर्ने अर्को एजेन्डा पाएको यो बजेट पनि हो। पोहोर सालको बर्सातमा यी बागमतीमा 4 जना एक परिवारका बागमती छेउको टिनको छानोमा गुहार माग्दाखेरि यिनै गृहमन्त्री होइन, भिजिबिलिटी नभएको हुनाले के अरे हामीले हेलिकप्टर पठाएनौँ। त्यहाँ तिनै गृहमन्त्री भएको भए एक मिनटमा त्यहाँ हेलिकप्टर पुग्थ्यो, पुग्थ्यो कि पुग्दैन थियो? यो भिन्नता छ आम जनता र यो व्यवस्थामा। जसरी पहिले राणा शासनको 103 वर्षमा के हुन्थ्यो भने जन्मिने बित्तिकै जर्नेलको तीन सरकारको चाहिँ छोरो नाति भयो भने जन्मिने बित्तिकै जर्नेल बन्थ्यो। हाम्रो नाति जर्नेल भन्छन् नि पशुपति शमशेरलाई, उनको बाउलाई, त्यस्तै हो यो कुरा। यिनीहरूकामा नाति जर्नेल जन्मिन्छ। हेर्नु, आज जुन बेलामा अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा राम्रो सम्बन्ध, राम्रो नीति नहुँदाखेरि पाकिस्तानको के हालत छ अहिले, बङ्गलादेशको के हालत छ, आज नेपालको त्यही हालत छ। एउटा पार्टीको सभापतिको श्रीमतीको नाताले चाहिँ यहाँ परराष्ट्र मन्त्रालय जिम्मा दिएको छ। आज हामीलाई विदेशीहरूको ठुलो सहयोगको जरुरत छ, पैसाको मात्रै होइन, यो प्राकृतिक प्रकोप जुन आउँदैछ त्यसबाट बाँच्नलाई पनि हामीलाई विदेशीको सहयोग चाहिएको छ। न हामीसँग हेलिकप्टर पुग्छ, न प्लेन पुग्छ, न हामीसँग दबाई पुग्छ, न हामीसँग टेन्ट पुग्छ। यो त हामीले 72 सालको चाहिँ उसको के अरे भूकम्पदेखि त भाइहरूले देखाएको छु, मैले त के अरे सुरुदेखि देखिराखेको छु। भाइहरूले त 72 सालको त अनुभव छ, मलाई त त्योभन्दा पहिलेको अनुभव छ, 45 सालको अनुभव छ, त्योभन्दा पहिलेका चाहिँ बाढीको अनुभव छ मलाई, भाइहरूलाई त छैन नि। तर 72 सालमा गएको बाढी के अरे भूकम्पको अहिलेसम्म पुनर्निर्माण हुन सकेका छैन। किन हुन सकेको छैन भने के विदेशीले सहयोग नगरेको होइन नि।
यो के अरे दरबार स्कुल कसले बनाइदियो, सबै चिज कसले बनाइदियो, दरबार स्क्वायर कसले बनाइदियो, यी नेपालीले बनाएको हो कि। तर किन चाहिँ रोकियो भनेदेखि यिनीहरूले अनुदानमा पनि घुस खाए, भूकम्प पीडितलाई पनि पैसा नदिएर घुस खाए, टिन लुटे कि लुटेन छानो बनाउन दिएका यिनै नेताहरू हुन् नि त, कसको नाम छ नभनौँ हगि। त्यो चिज त भाइहरूलाई थाहा छ नि त। यो किसिमको स्टेजमा त्यही आर्जुलाई भनौँ त, नेपाली डक्टरको हातबाट चाहिँ किन उनी अपरेसन गराउँदैनन् र दिल्ली र सिङ्गापुर जान्छन्, त्यो चाहिँ एकपल्ट जनतालाई भनिदिनु नि। अनि हामीले चाहिँ यी नेपाली डक्टरको चाहिँ हामीले चाहिँ किन चाहिँ गर्नुपर्ने र हामीलाई चाहिँ सही किसिमको ट्रिटमेन्ट चाहिँ किन दिँदैन? हाम्रो नेपाली जनतालाई अस्ति, अहिलेको त कुरा छोडौँ, 10 दिन अगाडि 12 दिन अगाडि हुम्लामा गएको हिम पहिरोमा अहिलेसम्म उद्धार भएको छ भाइ? त्यसको जवाब आर्जुले दिन्छन्? ओलीको त कुरा छोडिदिउँ, शेरबहादुरको कुरा छोडौँ, अहिलेको नेतृत्व लिन्छु भनेर भाँड भैलो गर्ने कङ्ग्रेसमा ले जवाब दिनु पर्यो कि परेन? हामी किन शेखरसँग जवाब लिने, किन गगनसँग जवाब लिने? त्यो चिज भाइहरूको दिमागमा पस्दैछ। हामी जस्ता मान्छेले पसाइदिँदैछौँ, बुझाइदिँदैछौँ। त्यस कारणले भाइहरूले हामीहरूलाई आफ्नो बुइ बोक्न चाहिँ नछोड्नु। हामी भार होइन भाइहरूको, अहिलेको जेनेरेसनको हामी भार होइन, हामी भाइहरूको एनर्जी हो। जसरी पेट्रोल के हेभी छ त्यो भनेर ट्याङ्कीमा नहालिकन त गाडी चल्दैन होला नि त। पेट्रोलको वेट चाहिँ नबोक्ने भनेर त हुँदैन होला नि। पेट्रोलको बदलामा त्यो ट्याङ्कीमा म सुन हालिदिन्छु भनेर त्यो सुन हालेर त भाइ त गाडी त चलाउन सक्दैन होला नि। हामी त्यो हो। तर हामीले पनि के बुझ्नुपर्छ भने हामी पेट्रोल हो भनेदेखि त्यो गाडी नभइकन हाम्रो पनि जरुरत छैन। त्यो गाडी नबनाउने हो भने हाम्रो के जरुरत भने? त्यस कारणले हामी दुईटा मिलेर, पुराना जेनेरेसनको र भाइहरू मिलेर यो देश बनाउनुपर्छ, अर्कोले बनाउँदैन।
जस्तो हिजोकै प्रसङ्गलाई थोरै अझै म जोड्छु। प्रधानमन्त्रीले जुन किसिमले अभिव्यक्ति दिनुभएको थियो 15 गते 11 बजीदेखि 2 बजीसम्म एमालेको नियन्त्रणमा हुनुपर्थ्यो, हिजोको माहौल त्यो देखिएन। अहिले एमाले भित्र समीक्षा गर्नुपर्ने विषय के हो? प्रधानमन्त्रीले सोच्नुपर्ने विषय
हिजोभन्दा पहिले एकपल्ट दरबार मार्गमा पनि उहाँको कार्यकर्ताहरूको उहाँप्रतिको विश्वास कति छ भन्ने देखिसकेको थियो। हिजो त झन् नाङ्गै हो, त्योभन्दा कम थियो क्यारे हिजो।
धेरै कम थियो।
अघि त त्यो चिज भारतीयहरूले हेरिराखेको थियो कि थिएन, चाइनिजहरूले हेरिराखेको थियो कि थिएन, अमेरिकनहरूले हेरिराखेको थियो कि थिएन। हामी यी तिनवटा शक्तिको खेल मैदानमा बिचमा हामी छौँ। हामी नै हो यिनीहरूको पिच। क्रिकेट खेल्दाखेरि पिच नभइकन क्रिकेट हुँदैन नि, त्यसैमा बलिङ गर्छ, त्यसैमा ब्याटिङ गर्छ। यो क्षेत्रको पिच हामी हो। यो पिचै ठिक छैन। यो पिचको क्युरेटर भन्छन् क्या, पिच बनाउनेलाई, मेन्टेन गर्नेलाई, त्यो नै ठिक छैन भनेदेखि यहाँ क्रिकेट खेल्नको लागि क्युरेटर चेन्ज गर्नु पर्यो कि परेन? यहाँ राजनीति गर्नुको लागि चेन्ज गर्नु पर्यो। त्यो चिज हिजो स्पष्ट भएको छ। भाइहरू ढुक्क पर्नु, भाइहरू केमा चाहिँ सतर्क हुनु भनेदेखि अब आउने जो चाहिँ नेतृत्व छ त्यसले एउटा भाइहरूको सोचाइको चाहिँ ज्ञान होस् तिनीहरूलाई। त्यो कमल थापा होइन, त्यो पशुपति शमशेर होइन, त्यो हाम्रो प्रकाश चन्द्र लोहनी चाहिँ होइन, त्यो गगन थापा होइन, त्यो आर्जु देउवा होइन, त्यो शङ्कर पोखरेल होइन, त्यो ईश्वर पोखरेल होइन, त्यो विष्णु पौडेल होइन, त्यो अरू अहिलेका त्यो योगेश भट्टराई होइन। त्यो चाहिँ बुझ्नु, जो जो यस व्यवस्थामा पसिसके तिनीहरूबाट हुँदैन। अब ग्रास रुट लेभलबाट, अझ त्योभन्दा तल्लो लेभलबाट नेतृत्व आउनुपर्छ। यसको एक्सपेरिमेन्ट कहाँ भइराखेको छ भनेदेखि हामीहरूलाई सबैभन्दा तुरन्तै असर पर्ने ठाउँ भारत हो है। अहिले बीजेपीले के गरेको छ हेर्नु, उसले आफ्नो प्रान्तहरू प्रदेशहरूमा नयाँ नयाँ युवालाई नेतृत्व दिएको छ। राजस्थानमा वसुन्धरालाई हटाउन सक्छ भनेर कसैले सोचेको थिएन। बर्मा छ एउटा साहेब सिंहको छोरो, कुनै के बर्मा छ, त्यसलाई ओभरटेक गर्छ भनेर कसैले सोचेको थियो? मध्य प्रदेशमा शिवराज चौहानलाई फ्यालेर त्यहाँ अर्को ल्याउँछ भनेर सोचेको थियो। आजको क्रिकेट टिम भारतको इङ्ल्यान्ड जाँदैछ टेस्ट म्याच खेल्नको लागि, त्यसको क्याप्टेन को छ थाहा छ? करिब करिब ऊभन्दा सिनियर 30 जना खेलाडी होला। के गिल भन्ने, सुरमन गिल, सोमम गिल छ, हो कि होइन?
शुभम गिल।
किन गिललाई दियो? उसले अबको 5 वर्षपछि को लागि दिएको हो। जब यस्तो किसिमको प्रयोग भएर सफल भइराखेको छ, पहिले धोनी भाइहरूलाई पनि अहिले त क्रिकेटको त युवा जेनेरेसनमा त क्रेज छ नि त, छ कि छैन? है, म पनि क्रिकेट प्लेयर हो आफ्नो टाइमको, है, क्रेज छ नि त। त्यस्तो ठाउँमा बरु हामी सिरिज हारौँ भनेर धोनीलाई दिँदा कति कन्ट्रोभर्सी भयो, भयो कि भएन? तर सफल भयो नि त। युवालाई अगाडि नबढाइकन कुनै चिज अगाडि बढ्दो रहन्छ भन्ने कुरा यो दुनियाँ जग जाहिर छ। आज एलन मस्कले उसको क्याबिनेट छोडिदियो, ट्रम्पको छोडिदियो।
ट्रम्पको
किनभने त्यो अहिलेको समयको परिस्थिति र पुरानो सोचमा मेल नखाएको कुरा त्यो हो नि। यसलाई सोच्दछ कि अर्कै तरिकाले हाम्रा यहाँ बुद्धिजीवीहरू विभिन्न किसिमको विश्लेषण गर्छ। यो जेनेरेसनको टकराव हो, त्यो टकराव हामीले गर्नु हुँदैन। त्यस कारणले अबको जुन नेतृत्व आउँछ कि त स्वच्छ किसिमको आउनु पर्यो, जसले चाहिँ अँगालो खोलेर हात दुईटा यसरी फैलाएर युवालाई चाहिँ बटुल्न सकोस्, कि त अलिकता पाको मान्छे छ भने त्यसमा त्यो नैतिकता हुनु पर्यो, त्यो आधार हो। होइन भने युवालाई अगाडि सार्नु पर्यो। युवामा गुण के छ थाहा छ? युवाले गल्ती गर्यो भनेदेखि तुरन्तै सपार्छ। बुढोमा अवगुण के हुन्छ? बुढेसकाल 60 नागिसकेपछि मैले गल्ती गर्यो भने मलाई हेप्छन् केटाकेटीहरूले, मभन्दा आउने पछाडिको चाहिँ हेप्छ भनेर त्यो गल्तीलाई सही साबित गर्न खोज्छ। जस्तो अहिले ओलीजी बारम्बार मैले विघटन गरेको प्रतिनिधि सभा विघटन गरेको सही हो भनेर अस्ति मात्रै पनि के अरे शेरबहादुरजी मान्नुभएको थियो चुनावमा जान, यो प्रचण्ड र माधवले नमाने गर्दाखेरि नमानेको हो भनेर भनिराख्नु भएको छ नि, हो कि होइन? बुढेसकाल र हाम्रो जमाना समयको र भाइहरूको समयको जेनेरेसनको फरक यो हो। जब हामी जस्ता मान्छेले आफ्नो गल्ती महसुस गरेर भाइहरूलाई चाहिँ अगाडि राखेर हामी ल यो गर्ने चाहिँ पङ्कज दाहाल हो भनेर भन्न सक्ने हिम्मत जबसम्म हाम्रो जेनेरेसनको नेतृत्वमा त्यो गुण डेभलप हुँदैन भनेदेखि त्यसलाई किन भाइहरूले समर्थन गर्ने? यो जेनेरेसनले समर्थनै गर्दैन। त्यति त कमन सेन्स होला नि त अहिलेसम्म राजनीति गरेका मान्छे हो, त्यो पनि देख्दिनँ म। यिनीहरूको त हङ्सै उडेको जस्तो, विवेक र नैतिकता चाहिँ जसले विदेशीको पाउमा चढाएर यहाँ प्राइम मिनिस्टर भएका छन्, त्यस्तोबाट हामीले के आशा गर्ने? हिजो त्यसको एउटा झलक हो त्यो।
हिजो अर्को बजेट भाषण पनि भयो। हिजो अर्थमन्त्रीले 19.5 खर्बको बजेट प्रस्तुत गर्नुभयो। यो बजेटले कतिको प्रभावकारी देखियो, यसलाई अलिकति समीक्षा गर्दा तपाईँले?
पहिलो कुरा त नैतिकता नै चाहिन्छ अघि। त्यो नैतिकता नभइकन कुनै चिजमा चाहिँ इमान्दारीपूर्वक त्यो लागू हुन्छ भनेर विश्वास गर्ने आधार छैन। यो व्यवस्थामा नैतिकता भन्ने चिज कुनै नेतामा छैन। मेरो प्रतिक्रिया लिनुभन्दा पहिले भाइले यो भिडियो हाल्दाखेरि त्यहाँको हाउसको मान्यहरूको अनुहार देखाइदिनु एकपल्ट, त्यहीँबाट थाहा हुन्छ कि त्यहाँ बसेका 275 जनाको रियाक्सन के हो, उनीहरू सन्तुष्ट छन् कि छैन, त्यसले थाहा हुन्छ। है, पहिलो कुरा त्यो। दोस्रो कुरा हामीले के हेर्नुपर्छ भने यो सरकार, यो व्यवस्था आएको 18 वर्ष हो। हिजो त्यसैको त वार्षिक उत्सव मनाएका हुन् नि त यिनीहरूले। अघि त्यो 18 वर्षमा 14वटा सरकार बनिसक्यो। कतिवटा सरकारले त यो बजेट आफूले घोषणा गरेको बजेट कार्यान्वयन गर्न पनि भ्याएन। जस्तो यही सरकार 10 महिना त नागिसक्यो, 12 महिनाको खर्च गर्नुपर्नेमा अबको 1 महिना भनेपछि 11 महिना यसले कुन बजेट चलाएको रहेछ भनेदेखि योभन्दा पहिलेको सरकारको बजेट चलाएको रहेछ, त्यो त बुझियो। अघि यो 11 महिनामा यही सरकारले त्यो बजेटले कति पोजिटिभ काम गर्न सक्यो। त्यसैले अब आउने बजेट यो सरकारको अगर सही तरिकाले चल्यो, जनताले पल्टाएन भने 14 महिना त अझै बाँकी छ। यो सरकारले यो बजेट चाहिँ कार्यान्वयन गर्ने उसँग टाइम छ, अर्को कुनै तरिका भएन भने त्यताबाट सोचौँ। जसले 11 महिना के गर्यो, अबको 12 महिना के गर्छ, हामी त्यसै अन्दाज गर्न सक्छौँ, हो कि होइन? घरको गार्जेन डेली रक्सी खाएर आएर कमाएको पैसा जति चाहिँ भट्टीमा खर्च गर्ने, अनि छोराछोरीले चाहिँ खाना राम्रो मिठो नपाउने, अनि के अरे लुगा राम्रो लाउन नपाउने, स्कुलको फिस तिर्न टाइममा नपाउने भनेपछि त्यो मान्छेले रक्सी नछोडिकन त्यो घर खर्च त चलाउन सक्दैन भन्ने कुरा त बुझियो नि त। बुझ्यो कि बुझेन? त्यसको लागि त राष्ट्रिय बजेट त पक्कै चाहिँदैन होला। यो सरकारले आफ्नो सुविधा बाहेक र भ्रष्टाचार गर्नु बाहेक अर्को चिज गरेको छैन भनेदेखि अब आउने बजेटमा पनि गर्ने त चिज त्यही नै हो। यो त पक्का छ। जँड्याले जाँड खान छोड्छ, घुसियाले घुस खान छोड्छ, कि छोड्दैन पङ्कज भाइ? ल भन्नु हो कि? अनि के आशा गर्ने? एउटा कुरा त्यो। अर्को कुरा, यही सरकारले राजस्व नउठेर पहिलेको 17 खरब चान्चुन बजेटलाई 2 खरब घटाएर 15 खरब चान्चुनमा झार्यो। झार्यो कि झारेन? है, कारण के भनेदेखि राजस्व उठेन, मान्छेले सामान किन्न छोडे, उपभोक्ताले खाना कम गर्न थाले, फाल्तु खर्च गर्न छोडे, किनभने उनीहरूसँग पैसा छैन। क्रय शक्ति नभएपछि मान्छेले अति आवश्यक बाहेक मेरो विचारमा 50% मान्छेले पोहोर साल पुरानै लुगाले काम चलाए, नयाँ लुगा लगाएन। मैले त किनेन, हेर्नु अघि मसँग त थुप्रै छ, लाएर भ्याउँदैन, त्यो आफ्नो ठाउँमा छ, तर नयाँ किनेन मैले, किनभने मलाई पनि पैसाको क्रन्च फिल भयो। भने भाइहरूलाई त अवश्य परेको छ नि त, जसको मेन सोर्स चाहिँ भन्सार हो, जहाँ भ्याट पनि त्यहीँ उठ्छ, सेल ट्याक्स पनि त्यहीँ उठ्छ, सबै ट्याक्स नउठिकन सामानभित्र पस्दैन, हो कि होइन?
भनेपछि स्रोत त त्यही हो। त्यो भइसकेपछि जब किन्न नै कम भएपछि मान्छेले मगाउँछ किन व्यापारीले? अनि भन्सार उठ्छ कसरी? 2 खरब चान्चुन पैसा कम उठ्यो पोहोर साल, 13 खरबमा 10.5 खरब मात्रै उठ्यो। त्यो त अहिलेकै सरकारले भनिराखेको छ। अनि यो बेला चाहिँ झन् जनताको आर्थिक स्थिति कम भइसकेपछि क्रय शक्ति घट्यो, हाम्रो पैसा डिभ्यालु भइराखेको छ, पैसाको मूल्य पनि घटिराखेको छ डलरको तुलनामा, त्यसले झन् हाम्रो क्रय शक्ति घटाएको छ। अनि भन्सार कसरी उठ्छ? 13 खरब चान्चुन भन्सार राजस्व भनेको छ। घर जग्गाको पनि किनबेच कम छ अहिले। कारण के छ भनेदेखि लोकल ट्याक्सै यस्तो छ कि त्यो किन्ने दामभन्दा बेसी उनीहरूको चाहिँ सिफारिस गर्ने दाम छ। मान्छेले त दाम घटाएर गर्थ्यो नि त पहिले त। अनि मान्छेसँग पैसा पनि छैन, जोसँग ब्ल्याक मनी छ त्यो किनौँ भनेदेखि अहिले डिजिटलको जमाना छ, त्यसलाई वाइट गर्न पनि सक्दैन। यो सरकार आफ्नै नीति आफ्नै ट्र्यापमा फसेको छ। अगर त्यो हो भने यो बजेटमा 5 खरब चाहिँ ऋण लिने भनेको छ, जसमध्ये 2 खरब चान्चुन विदेशबाट लिने भनेको छ। ट्रम्पले त यो फ्रड हो, यो करप्ट कन्ट्री हो भनेर नदिने भएपछि मेन डोनर अमेरिका हो, युरोपको आर्थिक स्थिति कमजोर छ, यस्ता घुस खानेलाई कसले पैसा दिन्छ? कसले दिन्छ? जनताको लागि पो दिएको त, जनतालाई दिएको पैसा यिनीहरू नै खाने भएपछि कसले दिन्छ? त्यस कारण त्यो पनि उठ्दैन। है 15% मात्रै, मेरो विचारमा 20% यसपालि राजस्व घट्छ, कम उठ्छ। 13 खरब चान्चुनमा 20% राजस्व कम उठ्नु भनेको 2.75 खरब रुपियाँको घाटा हुनु हो। 2.75 खरब रुपियाँ घाटा हुनु भनेको मतलब 5 खरब जसले ऋण लिन्छ झन्डै 8 खरब रुपियाँ हामीले ऋण लिनुपर्छ। यसमा 4 खरब रुपियाँ हाम्रो विकास बजेट छ, 3 खरब चान्चुन रुपियाँ हाम्रो ऋणको सामु ब्याज र किस्ता तिर्नको लागि, त्यो त घट्दैन नि, त्यो त उही ब्याङ्कले जसरी छोड्दैन, त्यो त हामीलाई तिर्नै पर्छ, नभए हामी ब्ल्याक लिस्टमा जान्छौँ, अर्को पैसा पाउँदैन। पैसा कहाँ गएर घट्छ त भने विकास बजेटमा घट्छ। 4 खरब छ, त्यसै पनि 50% भन्दा कम बेसी खर्च हुँदैन, 50% खर्च भयो भने पनि त्यो भ्रष्टाचारमा जान्छ, ती घट्छ। अनि विकास हुन्छ कसरी? विकास हुन्छ कसरी? यसपालि 3 खरब यही हिसाबले हामीलाई आन्तरिक ऋण उठाउने भनेको छ। 3.75 खरब आन्तरिक ऋण उठाउने भनेको छ। त्यो आन्तरिक ऋण 3 खरब उठाउँदाखेरि बजारको पैसा कसले लाने हो? सरकारले लाने हो। 2 खरब 2.75 खरब राजस्व कम उठ्ने भएपछि 6 खरब रुपियाँ बजारको पैसा सरकारले लाने हो। त्यसको भार कसलाई पर्छ? त्यसको भार हामीलाई पर्छ। मलाई त के पर्छ, म अलिक 2-4 वर्ष दुःख सहन्छु। यसको कम्पाउन्ड इफेक्ट भने बुझाएको छ नि, चक्रवृद्धि ब्याज जस्तो हुन्छ, मिटर ब्याजी, त्यस्तो कम्पाउन्ड इफेक्ट यो जेनेरेसनलाई पर्छ, भाइहरूको जेनेरेसनलाई पर्छ। हामीलाई त दुःख सुख कम हुन्छ, भाइहरूले अझ खर्च गर्नुपर्नेछ, अझ दुनियाँमा घुम्नुपर्नेछ, अझ ज्ञान लिनुपर्नेछ, हामीलाई चाहिएको छैन। हामी त्यो स्टेजमा पुगिसकेका छौँ कि हामी दुई छाक खान पाए पुग्यो। अहिले मै कहिलेकाहीँ जतिसुकै मिठो पकाए पनि घरमा सबैले खान्छन्, म खान सक्दिनँ, मलाई ग्यास्ट्रिक छ। त्यो भयो भने राति कहिलेकाहीँ मिठो खाइदिन्छु, छोराछोरीको लैलैमा लागेर रातभरि निन्द्रा लाग्दैन, ग्यास्ट्रिकले ट्रबल गर्छ। अनि मेरो लागि त्यो मिठो खानाको के काम छ? चाहिएको त भाइहरूलाई हो नि। यसको कम्पाउन्ड इफेक्ट नेगेटिभ छ, त्यो कम्पाउन्ड इफेक्ट भाइहरूको जेनेरेसनलाई पर्छ। त्यसैले त बगावत हुँदैछ त, त्यसैले त सडक तात्दैछ। के कमल थापाले भनेर त्यो सडकमा जनता ओर्लेको हो? राजा ज्ञानेन्द्रको नामले त्यो सडकमा जनता ओर्लिएको हो? होइन नि।
भाइहरूको दिमागमा एउटा सही नेता आएर देखाइदिइसकेपछि जसरी यो दुनियाँमा बुद्ध आए, जसरी क्राइस्ट आए, जसरी कृष्ण आएर यहाँ चाहिँ एउटा आमूल परिवर्तन गरिदिए सोचाइमा, त्यस्तै एउटा नेता, कस्तो नेता चाहिएको छ भने यो कम्पाउन्ड इफेक्ट भाइहरूलाई परेको छ, भाइहरूले नै यसलाई हटाउने हो, तर त्यसमा भाइहरूलाई हाम्रो सहयोग चाहिन्छ भन्ने, त्यो हटाउनको लागि म तिमीहरूसँग छु भन्ने किसिमको एउटा नेता भाइहरूलाई चाहिएको छ।
हामी अन्त्यमा पनि छौँ। जस्तो भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग गरिराखिएको थियो, त्यसै बिचमा बजेट चाहिँ पास गर्न, बजेट प्रस्तुत गर्न दियो। अब भिजिट भिसा प्रकरण सेलाएको हो, गृहमन्त्रीले राजीनामा दिनु पर्दैन, अब यताबाट उन्मुक्ति पाइयो
ए म भाइ, मैले जुन दिन करिब 9 वर्ष भयो होला, मैले 8 वर्ष 10-9 वर्ष भयो होला मैले इन्टरभ्यू दिन थालेको। मेरो फर्स्ट इन्टरभ्यू हो मैले यो व्यवस्थाको विषयमा, यो मिलिजुली बस्ने बाँडीचुरी खाने व्यवस्था हो। जतिसुकै दाजुभाइहरू झगडा गरे पनि नछुट्टिन्जेलसम्म त मूल घरमै आएर सुत्छ होला नि, कोठाको ढोका बन्द गर्ला, तर भान्सा त त्यही हो नि त। लुकेर आफ्नो कोठाभित्र मिठो खाला, भाइ आफ्ना अरू परिवारका सदस्यलाई नदेला, आम्दानी चोर्ला, तर कोठा त त्यही भित्र हो नि त, हो कि होइन? यो 12 बुँदे व्यवस्थाभित्रका त्यो हाउसभित्र जतिजना पार्टी छन्, जति पनि सदस्य छन्, तिनीहरूको बाहिर जाने ठाउँ छैन नछुटिकन। भनेको मतलब त्यो हाउसबाट राजीनामा गरिदिएको भए हिजो राप्रपा स्वतन्त्र पार्टीका मान्छेहरूले हाउस बहिष्कार गरिदिएको भए पनि त्यो बजेट पास के अरे प्रस्तुत हुन्थ्यो। तर भाइहरूलाई के हुन्थ्यो भने ए यिनीहरू चाहिँ हाम्रो लागि उपयुक्त नेतृत्व दिन सक्ने पार्टी हो भन्ने कुरा, त्यो विश्वास हिजोको 15 गते राप्रपाले पनि गुमायो। सडकमा जतिसुकै समर्थन गरिए पनि त्यो गुमाएको छ हिजो।
भनेपछि हिजो सदनमा विरोध गर्नु पर्थ्यो।
अरे जब होइन सदनमा जानै पर्दैन थिएन, विरोध किन गर्नुपर्ने, जानै पर्दैन थियो। अघि जुन देशमा कतिजनालाई जिउँदै भट्टीमा जलाउँदाखेरि त छुट्दो रहेछ, निर्दोष हुँदो रहेछ भने रवि के अरे रमेश लेखकमाथिको हुन्छ भनेर सोच्नुपर्ने कुरै छैन। मैले हिजो
म पनि यही जोड्न लाग्दै थिएँ।
होइन त्यो हुँदै सरिआयो, आखिर कुरा त मिल्दो रहेछ नि भाइको जेनेरेसन र मेरो त। म त भाइहरूसँग मिल्न तयार छु, भाइहरूले मलाई अँगालो हाल्न सकेका छैन, त्यो बेग्लै कुरा हो। त्यसको लागि हामीले अभियान चलाएको छ, भाइहरू आउँछ भन्ने मलाई विश्वास छ त्यस चिजमा। मैले जुन चिज हिजो ब्ल्याकआउट गर्नुपर्छ भनेको थिएँ, मेरो घरमा त लोड सेडिङको ब्ल्याकआउट थियो, भाइहरूको घरमा थियो कि थिएन?
थियो त बेलुका गयो त।
सायद जनताको आह्वान बिना पनि यहाँ कुनै एउटा व्यक्ति होला, कुनै एउटा त्यो प्राधिकरणभित्र होला, उसले पनि ब्ल्याकआउट गरेर पनि बिना आह्वानको पनि नेताको त हिम्मत रहन्छ कि त त्यो टेक्निकली पनि यो व्यवस्थाको विरोध गरेको हुनुपर्छ। यो पनि एउटा राम्रो लक्षण हो।
जस्तो अब त्यही रौतहट नरसंहारको आरोप लागेका आरोपी अफ्ताब आलमलाई उच्च अदालतले सफाइ दियो।
रौतहट नरसंहार होइन, रौतहटको नरसंहार बेग्लै चिज हो भाइ, त्यो माओवादी कार्यकर्तालाई मारेको। यसले त आफ्ना विरोधीलाई चुनावको बेलामा आफ्नो इँटा भट्टामा लगेर जिम्दै जलाएको हो। त्यो भट्टामा त्यो के अरे कोइला हालेर आगो बाल्छन् नि, त्यो कोइला हाल्ने ठाउँमा हालेको हो, त्यो त्यसरी जलाएको हो यो। त्यो त छुट्दो रहेछ
त्यसको आरोपीलाई जुन उच्च अदालतले सफाइ दियो, अहिले उनी निर्दोष भएर निस्के।
हो,
अब अर्को एउटा राजनीतिक वृत्तमा अथवा सामाजिक वृत्तमा के चर्चा छ भने अब गृहमन्त्री लेखकलाई हटायो भने अफ्ताब आलमलाई पो गृहमन्त्री बनाउनु निकाले हो कि भन्ने पो अर्को चर्चा छ त, हो कि होइन?
त्यो व्यङ्ग हो। तर के छ भने अफ्ताब आलमलाई निकाल्नुपर्छ भन्ने मान्छे को हो भने शेरबहादुर हो।
शेरबहादुर देउवा 2077 सालमै भन्नुभएको थियो।
हो कि होइन? होइन, उनले सुरुदेखि भन्दैछन् अघि। भनेपछि यस्ता खुनीहरूलाई को आधारमा जसले आफ्नो पार्टी चलाउँछु भन्छ त्यस्तालाई भाइहरू जस्ता युवाले 9 लाख क्रियाशील सदस्यले कसरी पत्याइराखेको छ त्यो मेरो दिमागमा चाहिँ सम्झेको छैन। कि म बौलाइसकेँ, मेरो दिमागमा त्यो चिज अट्दै अट्दैन, कि कङ्ग्रेस बीपीले भनेको जस्तो अपराधी, बिचौलिया, लुटेरा, ठगहरूको कब्जामा नेपाली कङ्ग्रेस गइसक्यो। नभएदेखि यसको अर्को कुनै तर्क निकाल्न म चाहिँ सक्दिनँ। भाइहरूले केही निकाल्यो भने त्यो मलाई सुनाइदिनु, म त्यसमा विचार गर्छु।